Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य परीक्षण सिङ्गापुरमा नेसनल युनिभर्सिटी अस्पताल एनयुएचमा हुने भएको छ। 3 दशकअघि स्थापना भएको यो त्यहाँको सरकारी अस्पताल हो। स्वास्थ्य जाँच र आरामका लागि उनी करिब एक साता त्यहाँ रहनेछन्। सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालमा प्रधानमन्त्रीज्यूको स्वास्थ्य परीक्षण हुनेछ। त्यो त्यहाँको सरकारी अस्पताल हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले भने, सिङ्गापुरमा रहँदा उनले स्वास्थ्य परीक्षणका साथसाथै आराम पनि गर्नेछन्। आधुनिक सिङ्गापुरका निर्माता ली क्वान युले सन् 1985मा यो अस्पताल स्थापना गरेका हुन्। रेफर अस्पतालको रूपमा रहेको एनयुएचमा 1250 शैय्या छन्। आधिकारिक वेबसाइट अनुसार यो बालबालिकाका मृगौला र कलेजो प्रत्यारोपण गर्ने सिङ्गापुरको एक मात्रै सार्वजनिक अस्पतालमा हो। एनएचयुमा वयस्क मानिसको मृगौला, कलेजो तथा आमाशय प्रत्यारोपण समेत हुने गर्छ। गत शुक्रबार सैनिक अस्पताल छाउनीमा उनको स्वास्थ्य जाँच गरिएको थियो। त्यसपछि चिकित्सकले उनलाई सिङ्गापुर लैजान सल्लाह दिएका हुन्। सैनिक अस्पतालमा उनको युएसजी गाइडेड रेनल बायोप्सी समेत गरिएको थियो। पछिल्ला परीक्षणहरूले उनको रगतमा क्रेटिनाइनो मात्रा बढेको देखाएका छन्। पिसाबबाट प्रोटिन जाने गरेको प्रारम्भिक अनुमान छ। शनिबार सिङ्गापुर जाने भए पनि प्रधानमन्त्रीको टोलीमा को को सहभागी हुने भनेर अहिलेसम्म निश्चित नभएको बालुवाटार स्रोतले जनाएको छ। डाक्टर दिव्या सिंह र प्रधानमन्त्री पत्नी राधिका शाक्य जानुहुने हुनेछ। बाँकी अन्य को को रहने भन्ने अहिलेसम्म निश्चित भएको छैन, स्रोतले भन्यो। डाक्टर सिंह ओलीका निजी चिकित्सक हुन्। 12 वर्षअघि दुवै मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीको शरीरमा सुगरको मात्रा घटबढ भएपछि स्वास्थ्य परीक्षण र आराम आवश्यक भएको हो। उनले त्यतिबेला नयाँ दिल्ली र बैंकक गएर उपचार गराएका थिए। पछिल्लो समय उनी नियमित रूपमा फलोअपका लागि थाइल्यान्ड जाँदै आएका थिए। 2074 सालमा प्रधानमन्त्रीको शपथ लिनुभन्दा अगाडि पनि फलोअपका लागि बैंकक गएका थिए। 2071 असार 31 गते तत्कालीन एमालेको अध्यक्षमा निर्वाचित भए लगत्तै उनी दायाँ हातमा देखिएको संक्रमणको उपचारका लागि सिङ्गापुर गएका थिए। त्यतिबेला पनि उनको एक सातासम्म उपचार भएको थियो। प्रधानमन्त्री ओलीलाई पछिल्लो समयमा धपेडीका कारण समस्या भएको उपचारमा संलग्न चिकित्सकहरूको भनाइरहेको छ।